नागरिक बचाउ अभियान छ, देशको जनताको भलो होस्, भविष्य होस्, यो देशमा जनताहरू बिना कारण भनौँ अथवा दुःख पाएर छटपटिएर तनावले मर्नु पर्यो भन्ने तरिकाले उहाँको यो अभियानको नाम जुरेको छ र यही अभियान चलेर अगाडि बढ्दै जाँदा प्रसाईले तपाईँको ठ्याक्कै विपरीत गरिदिए। नागरिक चाहिँ बचाऊ हैन, नागरिक बचाऊ, तर विपरीत के भयो भने भ्रष्ट, दलाल, तस्कर, माफिया हैन, नेता उनीहरूलाई चाहिँ मार्दैछन् के?
कसले?
प्रसाईले।
कसरी?
त्यही भएर उहाँ पटक पटक जेल गए। उहाँले भ्रष्ट, दलाल, नेता, तस्कर जोगाउ अभियान चलाएको भए उहाँ कहिले पनि एकचोटि जेल पर्थेन।
तपाईँको भनाइअनुसार दुर्गा प्रसाईले चाहिँ यो राजनीतिक।